सिर्जनाले बसन्तलाई आफ्नो घरमा घरज्वाइँ बस्नको लागि बुवाले बोलाउनु भएको छ भन्दा बसन्त घरज्वाइँ बस्नको लागि आउँदै गर्दा विवेकलाई घाइते भएर अस्पताल पुर्याउनको लागि बसन्त र केशरी गएको कुरा सिर्जनाले थाहा पाइसकेपछि अहिले आएर सिर्जनाले बसन्तमाथि नै शङ्का पैदा गरिसकेकी छिन्। सोचेकी छिन् बसन्तले मलाई भने अनुसार माया गरेनन् भन्ने कुरा। के अब सिर्जना बसन्तदेखि टाढै बस्लिन् त? के अब बसन्तले सिर्जनालाई छोड्लान् त? अनि बसन्तले केशरीलाई फेरि बिहे गर्ने सोच बनाउलान् त? के होला त दर्शकबिन केशरी सिरियलको आगामी भागमा? आज हामी केशरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा आज हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सिर्जनाका बुवाले बसन्तलाई घर ज्वाइँ बस्नै पर्छ भन्ने दबाब दिइराख्दा बसन्तले पनि सिर्जनालाई धेरै माया गरेको कारणले अब म सिर्जनाकै घरमा घर ज्वाइँ बस्छु भन्ने निर्णय गरिसकेका थिए। त्यही अवस्थामा बसन्त घर ज्वाइँ बस्नको लागि सिर्जनाको घरमा जाँदै गर्दा यता सन्तोष र विवेक ठुलै लडाइँ परेर विवेकलाई सन्तोषले ढुङ्गाले हानेर ठुलै घाइते बनाए। अनि त्यो खबर सन्तोषले बसन्तलाई सुनाएपछि बसन्तले विवेकलाई सहयोग गर्न र हस्पिटल पुर्याउनको लागि त्यस अवस्थामा केशरी पनि त्यहीँ आएकी हुन्छन् र केशरीले पनि विवेक घाइते छ भन्ने कुरा थाहा पाएर यता विवेकलाई यस अस्पतालमा सही हुँदैन, उसलाई काठमाडौँ लिएर जानुपर्छ भन्ने कुरा डाक्टरले गरेपछि बसन्त र केशरी काठमाडौँ जानको लागि रेडी भएर उनीहरू काठमाडौँसम्म गएका छन्। यो खबरले यता सिर्जनालाई घरमा कुरिरहेकी थिइन् कि बसन्त आए भने घर ज्वाइँ बस्छन् र बुवाले पनि राम्रो सोच्नुहुन्छ र हाम्रो झगडा भएको परिवार पनि मिल्नेछ भन्ने सोच सिर्जनाले गरिरहेकी थिइन्। तर बसन्त केशरीसँग काठमाडौँ गएको कारणले यता सिर्जनाका बुवाले सिर्जनालाई तँलाई बसन्तले राम्रोसित माया गर्दैनन्, चोखो माया गर्दैनन्, तँ भ्रममा छेस्, अझै पनि केही बिग्रिएको छैन, तैँले अब त्यो परिवार छोड्दे भन्नेसम्म सिर्जनाका बुवाले सिर्जनालाई बताइरहेका थिए। यो सुनेर सिर्जनालाई निकै नै दुःख लागिरहेको थियो। उनको मनमा एक प्रकारको दुःख लागेको कारणले आँखाबाट उनको आँसु झरिरहेको थियो। कहीँ कतै बसन्तले मलाई धोका त दिएनन् भन्ने कुरा पनि सिर्जनाले बसन्तमाथि नै शङ्का गरिरहेकी छिन् र कहीँ कतै बुवाले भनेकै ठिक हो भनेर अबदेखि बसन्तसँग नमिल्ने र बसन्तसँग सदाको लागि छुट्टिने पनि सिर्जनाले गर्न सक्छिन्। तर यता केशरी र बसन्त भने उनीहरू एक आपसमा कस्तो दुःख लाग्दा पनि उनीहरू एक आपसमा सहयोगको भावना भइरहेको छ। तर यता बसन्तको आमाले पनि सिर्जनालाई अब घरमा नल्याउने, मेरो छोरा नै घर ज्वाइँ बस्नु परेको कारणले अब सिर्जनालाई कुनै पनि हालतमा आफ्नो बुहारी नस्वीकार्ने बसन्तको आमाले भनिसकेकी छिन् भने माने केशरीसँग बसन्तको बिहे गर्ने, केशरी नमाने बसन्तको अर्को केटी खोजेर भए पनि बसन्तको आमाले बसन्तलाई अर्को ठाउँमा बिहे गर्ने सोच गरिसकेकी छिन्। यसरी हेर्दा बसन्तको अब आउने दिनहरूमा पनि दुःखै दुःखले बित्ला जस्तो देखिएको छ। बसन्तले अरू कुरा केही नसोचिकन केशरीसँग सिधै बिहे गरे भने बसन्तको जीवन सफल होला, नत्र भने फेरि पनि यस्तै तनावमा जिउनु पर्ने हुन्छ। बसन्त र केशरीको बिहे होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनी लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।